मैले हिजो केही विषय राखेँ। हिजोको विषय राखिसकेपछि धेरै त होइन, केही तरङ्ग आउँछ भनेर मलाई केही साथीहरूले भन्नुहुन्थ्यो। हिजोको विषय के थियो भने अहिले सडकमा देखिएका राजावादीहरू, राजतन्त्रवादीहरू र हामी गणतन्त्रबाट राज संस्थाका पक्षधर भएकाहरूको बीच के फरक छ भन्ने विषयमा हिजो राखियो। र राज संस्थाको आवश्यकता हिजो राणाहरूले आफू शासक भइरहँदा पनि किन देखिरहे? 2007 सालमा पनि नेपालका अन्तरिम राजा भन्नुपर्छ ज्ञानेन्द्रलाई 3.5 वर्षको उमेरमा किन सिंहासनमा राखे, त्यो कुराहरू राखे। पछि बीपीले पनि राज संस्थाको अनिवार्यता देखिसकेपछि भारतबाट नेपाल किन फर्के र वीरेन्द्रसँगको सहकार्य कसरी अगाडि बढाए, त्यसका कारणहरू अन्तरीहरू के थियो, त्यो विषय राखे। म आजको दोस्रो पार्ट एउटा गजब लाग्ने कुरो, नेपालले चार चारवटा राज्य व्यवस्था आजसम्म बिहोरिरहँदा पनि किन नेपालले मुक्ति पाएन होला? गम्भीर विषय यो छ। हामीले राज संस्था राज संस्था भनिरहन्छौँ, कसैले राजा आउनुपर्छ भन्छन्, कसैले प्रत्यक्ष गणतन्त्र भन्छन्, आम नेपाली जनताको भावना हेऱ्यो भने एक किसिमको राज संस्था भन्छन्। यो धेरै ठाउँबाट धेरै किसिमको भनाइहरू आइरहेको छ। र अहिले केही जनताहरू कस्तो पनि भन्छन् भने अब कुन व्यवस्था, चार चारवटा व्यवस्था हामीले हेरिसक्यौँ। नेपाली जनतालाई चाहिँ अब विदेशीले व्यवस्थापन नगरिकन हुँदैन र नेपालमा निर्णायक भनेको विदेशीहरू नै हो भन्ने किसिमले चाहिँ आफ्ना भनाइहरू राख्ने जनता पनि छन्। यो विषयमा म आयोजक साथीहरू र हाम्रो यो युट्युब च्यानल मार्फत हेरिरहनु हुने दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने यो निकै शोचनीय समय छ अहिलेको। एक त यो महिना अधिवेशनको लहर छ, एमाले भर्खर आफ्नो महाधिवेशन सिद्ध्याएको छ, आज राप्रपाको महाधिवेशन चलिरहेको छ, माओवादीको आउँदैछ, त्यसपछि फेरि नेकपा एसको आउला। यो अहिले श्रृङ्खला पनि चलेको छ। नेपालको यो अवस्था किन भयो? हामीले पहिला के के भयो भन्ने कुरा त्यो थाहा नपाइकन, त्यो कारण थाहा नपाइकन हामीले निवारणको अन्त्य गर्न सक्दैनौँ, निवारण गर्न सक्दैनौँ। त्यो नेपाललाई वैदेशिक शक्तिको चक्रव्यूहबाट तोड्नको निमित्त नेपाल कुन बाटोबाट चक्रव्यूहमा पर्यो, त्यो चक्रव्यूहको सूत्र थाहा पाउनुपर्छ। यहाँ आम मान्छेले अहिले भन्ने कुरा अर्को एउटा के छ भने यहाँ कति पार्टीहरू आए, उनीहरूका सिद्धान्त, उनीहरूका विचारहरू, उनीहरूका दस्तावेजहरू सबै एक से एक राम्रो छ, तर सत्तामा पुगेपछि सबै खत्तम हुन्छन् भन्ने कुरा आम मान्छेले राख्नुहुन्छ। यो अलिकति क्लियर हुनुपर्छ, नेपाली जनताले यसलाई नयाँ तरिकाबाट हेर्नुपर्छ। सबभन्दा ठुलो प्रश्न के छ भने अहिलेसम्मका राजनीतिक दलहरूले लिएको विचार सिद्धान्त र उनीहरूले घोषणा गरेका घोषणापत्रमा नेपालको पक्षमा कुन चाहिँ मुद्दा छ, एउटा त्यो सोच्ने विषय छ। कुन चाहिँ मुद्दा हो? माओवादीले उठाएको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता उनीहरूले उठाएको मुद्दा हो। त्यो कार्यान्वयन गर्नको निमित्त अहिले 2072 असोज 3 को संविधान आइसकेको छ। यो संविधानलाई कार्यान्वयन गर्नको निमित्त नेकपा एमाले स्पष्ट बहुमतका साथ चुनावमा जित्नुपर्छ भनेर हिजो अस्ति मात्रै केपी ओलीले आफ्नो अधिवेशन, एमालेको अधिवेशनमा भनिसक्नुभयो। अर्थात् एमाले के चाहन्छ? 2072 असोज 3 को संविधानलाई कार्यान्वयन गराउन चाहन्छ एमाले। केपी ओली त्यो चाहन्छ।
यो हिजो अस्ति मात्रै 10 गतेदेखि अस्ति 14 गते, हिजो 14 गतेसम्म भएको उहाँहरूको चाहिँ महाधिवेशनको क्रममा गर्नुभएको सम्बोधनमा त्यही भन्नुभएको छ। पार्टीहरूले लिएका मुद्दाहरू देशको पक्षमा थिएका मानौँ, उनीहरूले लिएको लक्ष्य समाजवाद, हाम्रो अहिलेको संविधानमा पनि समाजवाद उन्मुख भनिएको छ। अर्को, केपी ओलीको योभन्दा पहिला सरकारमा रहँदाखेरि नीति तथा कार्यक्रममा आएको रेलका कुराहरू, पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग लगायत अनेकन उहाँका जुन योजनाहरू हुन्, नेपाली जनता भ्रममा कहाँ पर्नुहुन्न भने योजना ठिक छन्, ल हाम्रो लक्ष्य ठिक छ, समाजवादमा प्रवेश गर्ने त्यो कुरा पनि ठिक छ। नेपाली जनता भ्रममा परेको 7 सालदेखि त्यही हो, जुन कारण चार चारवटा राज्य व्यवस्था, 7 सालमा प्रजातन्त्र आए पनि, 17 सालपछि पञ्चायती व्यवस्था आए पनि, 46 पछि संवैधानिक राज संस्था आए पनि र 2065 पछि गणतन्त्र आए पनि नेपालको हालत झन्झन खराब र विदेशीको चक्रव्यूहमा पर्नुको कारण भनेको उद्देश्य महान राख्ने, तर उद्देश्य पुरा गर्ने बाटो नेपाली जनतालाई उनीहरूले कहिले पनि भनेनन्।
किन? हजार कस्तो
यो नेपाली जनताले एकपल्ट सोच्नुपर्छ। केपी ओली अहिले राष्ट्रवादी भनेर जुन छवि आफूले घोषणा गरेका छन् र नेपाली जनताले पनि 2072 असोज 7 पछि नेपालमा लागेको नाकाबन्दी, त्यो क्रममा केपी ओलीले लिएको अडानको कारण उनलाई राष्ट्रवादी भनियो र उनको पार्टीलाई स्पष्ट बहुमत दिइयो। अहिले पछि लिम्पियाधुरा कालापानीको चुच्चे नक्सा सार्वजनिक गरिएको कारण र नेपालमा राम अयोध्या नेपालमै जन्मेको हो, चितवनको त्यो माडी हो, अयोध्यापुरी हो भनेको कारणले उनलाई जो राष्ट्रवादी हामीले देख्छौँ, यो अर्को ठुलो भ्रम हो। यो भ्रममा हामी पर्नु हुँदैन, हुँदैन। किनभने राजनीतिक दलहरूले नेपाली जनतालाई गोल चक्करमा यसरी राखे समाजवादको नाममा। त्यो समाजवादमा पुग्ने बाटो के हो उनीहरूले तोकेनन्। के समाजवादमा पुग्नलाई नेपालमा खुलेका अर्थतन्त्रका आधारहरू, नेपाल आत्मनिर्भर हुने आधारहरू, जो उद्योग धन्दा कल कारखानाहरू थिए, त्यो कारखाना बन्द गरेर नेपाल समाजवादमा प्रवेश गर्न सक्थ्यो? यो प्रश्न आज नेपाली जनताले त्यो ठाउँबाट हेर्नु पर्यो, यो प्रश्नको उत्तर खोज्नु पर्यो। जबसम्म यस्ता प्रश्नहरूको उत्तर नेपाली जनताले खोज्दैनन्, यहाँ अर्को जुनसुकै राज्य व्यवस्था आए पनि नेपालको हालत यही नै हुन्छ। कम्तीमा पनि नेपाल आत्मनिर्भर थियो 2040 सालसम्म। अहिलेको दक्षिण कोरियालाई, त्यो बेला एउटै कोरिया, नेपालले वार्षिक 500 मेट्रिक टनसम्म त धान अनुदान दिने लक्ष्य राख्थ्यो नेपालले। त्यो हैसियतको नेपाल आज यो हैसियतमा किन आयो? अमेरिकासँग एमसिसीको नाममा 55-60 अरब भिख माग्नु पर्ने अवस्था किन आयो? यो राजनीतिक दलहरूमाथि नेपाली जनताले प्रश्न उठाउनु पर्छ कि पर्दैन? विषय यहाँ हो। हामी समाजवादको त्यो गुलियो ललिपपमा भुलिरहने हो भने फेरि यही पार्टीहरूले चुनाव जित्छन्, यही पार्टीका नेताहरू स्थापित हुन्छन्, यही पार्टीको गोलचक्करमा 7 सालदेखि आजसम्म जसरी नेपाली जनता पिल्सिरहे, त्यसरी नै परिरहनुको विकल्पहरू केही देखिने छैन। यस अर्थमा अहिलेको राजनीतिक दललाई जिताउनु भनेको नेपाली जनता बौलाउनु सिवाय अरू के पनि होइन। त्यो केही पनि हुने छैन। हामीले कहिले प्रश्न उठायौँ नेपाली काङ्ग्रेसलाई कोशी सम्झौता किन गर्यौ भनेर? त्यसले नेपाललाई के फाइदा दियो भनेर नेपाली काङ्ग्रेसलाई कहिले प्रश्न उठायौँ? 2016 सालमा गण्डक सम्झौता भयो, नेपालको पानी भारतलाई सुम्पियौँ।
नेताहरू बलियो भए, कङ्ग्रेस बलियो भयो, भारतलाई योजना नेपाल राष्ट्रको प्राकृतिक स्रोत र साधन सुम्पेर नेपाली जनता कमजोर भए। यो नेपाली जनताले कहिले प्रश्न उठाए? एमाले, तत्कालीन एमाले 2054 सालमा महाकाली सन्धि गर्यो। त्यो महाकाली सन्धि गर्ने बेलामा अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा नै थिए प्रधानमन्त्री, विपक्षी दलको नेता माधव कुमार नेपाल थिए। तर त्यहाँ भित्री पात्र केपी शर्मा ओलीको योजनाका कारण, भारतसँग अर्को साँठगाँठको कारण महाकाली सन्धि गरियो, अर्को ठुलो राष्ट्रघात भयो। केपी ओलीमाथि नेपाली जनताले प्रश्न उठाउने आँट कहिले गरेनन्? अझ अहिले I love you बा भन्दै केपी ओलीलाई त्यो राष्ट्रघात गर्न उक्साइरहने नेपाली जनता भएसम्म नेपालको निकास अगाडि बढ्दैन। एमालेका कार्यकर्ताहरू महेश बस्नेत जस्ता युवाहरूले केपी ओलीमाथि यो प्रश्न किन सोध्न सक्दैनन्? के अब युवा पुस्ताले राजनीति गर्ने नाममा महेश बस्नेतहरू माथि पुग्यो भने, काङ्ग्रेसबाट गगन थापाहरू माथि पुग्यो भने यो नेपाललाई फेरि के गर्छन्? हामीले प्रश्न उठाउनु पर्छ कि पर्दैन? नेपाली जनताले यो कोणबाट प्रश्न नउठाएसम्म नेपालको निकास देखिँदैन। त्यसकारण हामीले भन्दै आएका छौँ, मैले हिजो पनि भने, आज पनि भन्छु, यहाँ बीपीको प्रजातान्त्रिक समाजवादको विचार छोड्नेहरू नेपाली कङ्ग्रेस भए। कम्युनिस्टका नेताहरू या तत्कालीन एमालेका महासचिव स्वर्गीय मदन भण्डारी र सङ्गठन विभागका प्रमुख जीवराज आश्रित मारिँदा समेत, कम्युनिस्ट नेता मारिँदा समेत आफ्नो नेता मारिँदाको छानबिन नगर्नेहरू यहाँ कम्युनिस्ट भए। राजदरबार हत्याकाण्ड घट्यो, कसरी घट्यो त्यसको सब प्रमाण मभन्दा अगाडि निराजीले पनि बोल्नु भएको छ, त्यसको प्रमाण सबै यथेष्ट छ। मात्रै छानबिन आयोग गठन गर्नु पर्यो। त्यो हामी सत्तामा पुग्ने बित्तिकै गर्नुपर्नेछ। हामीले त भनेका छौँ, आगामी संविधानको मस्यौदा कस्तो हामीले बहसमा लिएर आएका छौँ, त्यो संविधानको प्रस्तावनामै भनेका छौँ दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको छानबिन गरिनेछ। त्यो छानबिन गरेपछि प्रश्न हुन्छ। त्यसकारण हामीले भनेका छौँ, यो नेपाली जनताले अर्को के कुरा बुझ्नु पर्यो भने मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्ड उनीहरू सत्तामा पुग्ने भर्याङ थियो। त्यो भर्याङमा चढेर उनीहरू अहिले सत्तामा छन्। नेपाल राष्ट्रलाई भारतमा बुझाइसकेपछि उनीहरू आफ्ना सहकर्मीहरूलाई मारी मारी, राष्ट्रघात गरी गरी, देशद्रोह गरी गरी जो सत्तामा पुग्ने लालसा राखे, त्यसको कारणले नेपालको हालत यो भयो। हामीले यो कुरा बुझ्नु पर्यो। त्यसकारण नेपाली जनता व्यवस्था किन फेर्ने भन्ने कुरामा अब क्लियर नभइकन यो संविधानलाई फाल्नुपर्छ भन्ने नाममा, राजतन्त्र ल्याउनु पर्छ भन्ने नाममा भ्रममा बस्नुहुन्न। अब यो 2072 असोज 3 को संविधान फालिसकेपछि कस्तो व्यवस्था ल्याउने र त्यो व्यवस्थाको चरित्र के हुने भन्ने कुरा प्रश्न हुनु जरुरी छ। त्यसकारण अब राष्ट्र प्रमुख हुने मान्छेले नेपाली जनतालाई सम्बोधन नगर्ने हो भने त्यस्ता राष्ट्र प्रमुखहरू नेपाली जनताले स्वीकार्नु हुँदैन। हामीले बुझ्नुपर्छ। मैले हिजो पनि भने, फेरि पनि भन्छु, अहिले सडकमा देखिएका केही राजावादीहरू र राजतन्त्रवादीहरू इन्डियाको लाइन अनुसार जसरी 2007 सालपछि मण्डलीको रूपमा दरबारमा प्रवेश गरेर राज संस्थालाई सिद्ध्याउन सफल भए, त्यसै गरी अहिले सडकमा राजावादी र राजतन्त्रको नाममा नेपाललाई औपचारिक रूपमा भुटानीकरण गर्ने योजनाका साथ अगाडि बढेको देखिन्छ। यी प्लान्टेड पात्रहरू यहाँ नेपाललाई भारतमा गाभ्नुपर्छ भन्ने योजना बनाउने भारतका वल्लभ भाइ पटेलका मुख्य सल्लाहकार दरबारका पूर्व राजाहरूका सम्धि छन्। यो कुरा हामीले बिर्सिनु हुँदैन। भर्खरै मात्रै काठमाडौँ डेलीमा रञ्जित रेले गरेका खुलासाहरू, यद्यपि त्यो खुलासालाई हामीले दुई कोणबाट हेर्नुपर्छ।
एउटा यो यसै उसै भारतको प्रान्त भइसकेको छ भन्ने हिसाबले त्यो खुलासा गरिएको हुनुपर्छ। अर्को नेपाली जनतालाई टर्चर दिनको निमित्त तिमीहरूका नेताहरू सबै यो हैसियतका भइसके भनेर नेपाली जनतालाई मानसिक रूपमा कमजोर बनाउनको निमित्त त्यो किताब लेखिएको हुनुपर्छ। जसरी प्रयोगशाला मार्फत माओवादी जनयुद्धको शल्यक्रिया गरिएको जस्तै गरी अनेकन किताबहरूले खुलासा गरेको जस्तै राष्ट्रघात र देशद्रोह गरेका नेताहरू, उनीहरूले गरेका कर्महरू के के हुन्, को को नेतृत्वले गरे, सबै कुरो छरपष्ट भइसकेको अवस्थामा नेपाली जनताले त्यो कुनबाट हेर्न जरुरी छ। होइन भने अहिलेको संविधान फालेर मात्रै हुन्न, अहिलेको सत्ता फालेर मात्रै हुन्न, त्यो निकास निस्किनेवाला छैन। हामीले आजै मात्रै पत्रिकामा देख्न पायौँ, नेपालका पुरातात्विक महत्त्वका मूर्तिहरू सन् 80को दशकमा, आजभन्दा 41 वर्ष पहिला विदेशमा बेचिएका थिए। नेपालको चोरहरू पनि कति शक्तिशाली रहेछन् भन्ने त्यो त एउटा तथ्य हो, त्यो एउटा प्रमाण हो। त्यो नेपालको चाहिँ पुरातात्विक महत्त्व भएको मठ मन्दिरका त्यत्रा देवी देवताका मूर्ति चोर्न सक्ने त्यो चोरको कनेक्सन त्यो तत्कालीन शासकहरूसँग नभइकन त्यो हुन सक्यो होला? यसको जिज्ञासा सम्भवतः पदम ठकुराठी त्यो बेलाका वरिष्ठ पत्रकार, उहाँ जिउँदै हुनुहुन्छ, उहाँलाई गोली हानेको थियो, उहाँलाई थाहा छ, उहाँ मार्फत हामीले खोज्न सक्छौँ। नेपाल राष्ट्रलाई योजनाबद्ध रूपमा सिद्ध्याउनको निमित्त प्रमुख हात भारतको छ, भारतले यहाँ माइक्रो म्यानेजमेन्ट गरेको छ। यो कुरा नेपाली जनताले नबुझिकन यहाँ प्रचण्डलाई गाली गरेर, माधव नेपाललाई गाली गरेर, शेरबहादुर देउवा जस्ता विदेशीका कर्मचारीहरूलाई गाली गरेर नेपालले मुक्ति पाउँदैन भन्ने कुरा नेपाली जनताले बुझ्नुपर्छ। यो कुरा नबुझेसम्म हुँदैन। माओवादी जनयुद्ध चलिरहँदाखेरि हामी त्यही माओवादी जनयुद्धभित्र भइरहँदाखेरिको अनुभव, तत्कालीन प्रचण्ड प्रधानमन्त्री हुन तयार छु भनेर दरबारसँग सहमति गरिसकेका पात्र आज 2058 जेठ 19 पछि कसरी राज संस्था गयो, यो कुराको एउटा साक्षी प्रचण्ड छ। प्रचण्ड र तत्कालीन राजा ज्ञानेन्द्र बीच सहमति भएकै हो। यो कुरा खुलासा उनकै कृष्णबहादुर महरा तत्कालीन वार्ता कमिटीका संयोजकले बताइसके। त्यो बेला माओवादीका नेता, वार्ता कमिटीका मध्यस्थकर्ता त्यो बेलाका माओवादी नेता मोहन कार्कीले आफ्नो अन्तर्वार्ता मार्फत प्रश्न बताइसके। चीन र भारतले पनि नेपालमा राज संस्था नजाने गरी प्रचण्डलाई प्रधानमन्त्री बनाउन सहमति गरिसकेका थिए, तैपनि नेपालमा राज संस्था किन गयो? यो कुरा अझ यहाँ धरना दिने साथीहरूले पनि खोज्नुपर्नेछ। यो कुरा नखोजेसम्म नेपालले निकास पाउँदैन। यसको सिधा सिधा अर्थ हो, भारतको नेपालमा भित्री व्यवस्थापन कसरी छ भन्ने कुराको यो जानकारी हो। धर्म हत्याकाण्ड, माओवादी हत्या, के अरे मदन भण्डारी हत्याकाण्ड त ठुलो हत्याकाण्ड भए। यहाँ प्रहरी प्रमुखहरू जो आफ्नो विभागीय प्रमुख हुनको निमित्त तयार छन्, उनीहरू इन्डियन एम्बेसीमा धाउन के के गर्छन् भन्ने कुराको प्रमाण यहाँका नेताले नि भनिसकेका छन्, काठमाडौँ डेलीमाले नि गरिसकेको छ। यो वास्तविकता किन विकास भयो त? यसको कारण के हो? विषय यहाँ छ। आज नेपाली सेनालाई 10,000 को साइजमा ल्याउनु पर्छ भनेर भन्ने प्रचण्डहरू यो देशको दुई दुईपल्ट प्रधानमन्त्री भए। विदेशीको योजनामा माओवादी जनयुद्धलाई सहयोग गर्नेहरू आज यो देशका कुन कुन ठाउँमा के के पदमा बसेर के के गरे, यी सम्पूर्ण तथ्य सबै सार्वजनिक छ। त्यसकारण यहाँ नेपाली जनताले बुझ्ने क्रम जारी छ। मलाई लाग्छ नि यो प्रहरी प्रशासनका साथीहरूले सबभन्दा बढी यो कुरा बुझ्नु भएको छ। मैले हिजो पनि छुस्सो सुने, केपी ओली प्रधानमन्त्री भइरहँदा उहाँहरूलाई चार चार पल्ट बम हान्नलाई तयार भएको थियो, सुरक्षा निकायले बचायो। कति बचाउने केपी ओलीलाई? यहाँ भनिन्छ नेतालाई मार्नुपर्छ, यहाँ नेता मारेर हुँदैन। यी त बिचरा विदेशीहरूका एउटा निमित्त पात्र हो।
यहाँ प्रचण्डका छोराहरूलाई बानेश्वरको होटलमा विष खुवाएर मारियो, प्रचण्डले त्यति भन्ने आँट छैन, हामी भनिदिन्छौँ। सुरक्षाकर्मीका साथीहरूले ती सबै रिपोर्ट बनाउनु भएको छ। मदन भण्डारी हत्याकाण्डका हत्याराहरू को को हुन्, आज प्रहरी प्रशासनले अनुसन्धान गरेर त्यत्रो डकुमेन्टहरू तयार पार्नु भएको छ, उहाँहरूलाई थाहा छ। तैपनि यी नेता विदेशीहरूद्वारा परिचालित बाध्यतामा भए। अब सुध्रिन्छन् कि भनेर मलाई जहाँसम्म लाग्छ, प्रहरी प्रशासन र नेपाली सेनाका सुरक्षाकर्मीहरूले प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवाहरूलाई सुरक्षा दिइरहेका हुन्। तैपनि सुध्रिन्छन् कि भनेर यिनीहरू सुध्रिएनन् भने त्यस अवस्थामा के हुन्छ? नेपाली जनताले आन्दोलन यहाँ खिसीटिउरी होला, यहाँ दुई चारजना सडकमा बसेर यो के रमिता गरिएको यो खिसीटिउरी होला। यो आन्दोलनलाई कम नआँकियोस्। यो आन्दोलनलाई मैले बुझेको त हामीले यी राष्ट्रघाती र देशद्रोहीहरूलाई एकैचोटि आगो बालेर सिद्ध्याउनुको निमित्त यहाँ दाउराहरू सुकाइरहेका छौँ। यो दाउरामा एक सिनको सलाइको काँटी हामीले बाल्ने बित्तिकै आगो बाल्नेवाला छौँ हामी। त्यसकारण यो सुध्रिने मौका हो। मैले हिजो पनि भने, फेरि पनि दोहोऱ्याउँछु, प्रचण्ड तिमी मर्नबाट यदि नडराउने हो, सिआइए र रबाट तिमी बच्ने हो भने राज संस्थाको औचित्य बुझ। केपी ओली तिमीलाई पटक पटक सुरक्षा निकायले बचाउँछ जस्तो मलाई लाग्दैन। तिम्रो आफ्नै पार्टी कार्यालय धुम्बारीमा बालुवाटारबाट जान नसकेर प्रहरीहरूले चाहिँ कुकुर लगाएर, आर्मीले कुकुर लगाएर बम सधैँभरि छानेर त्यहाँ बम छैन भन्ने बनाइसकेपछि तिम्रो सुरक्षा भयो भने जस्ता गरी सधैँभरि सुरक्षा निकायले तिम्रो सुरक्षा दिन सक्दैन। यो शेरबहादुर देउवालाई पनि लागू हुन्छ यो कुरो। त्यसकारण इमान्दारपूर्वक नेपाली जनतालाई साक्षी राखेर आफूले गल्ती गरेका कुराहरू सार्वजनिक सम्बोधन गरेर यो संविधान हामी संशोधन गर्छौँ। नेपालमा राज संस्थाको आवश्यक छ। राणाहरूले त्यत्रो 104 वर्ष शासन चलाउँदा पनि राज संस्थाको आवश्यकता देखेको जस्तै, बीपीले राज संस्थाको आवश्यकता देखेको जस्तै, मदन भण्डारीले राज संस्थाको आवश्यकता देखेको जस्तै, छिमेकी राष्ट्र चीनले नेपालमा राज संस्थाको आवश्यकता देखेको जस्तै, भारतले पछिल्लो चरण बीजेपी आइसकेपछि नेपालमा राज संस्थाको आवश्यकता देखेको जस्तै गरी नेताहरू तपाईँहरू जिम्मेवार ठाउँमा हुनुहुन्छ, तपाईँहरूले गर्यो भने कम क्षतिमा यो सम्पूर्ण कार्यहरू फत्ते हुन्छ र नेपाली जनताले जित्छन्। यो नेपालमा विदेशीहरूले बनाएको चक्रव्यूह तोड्न सकिन्छ, यसमा नेपाली जनताले साथ दिन्छन्। यो कुरा बुझ्नको निमित्त म अहिलेका शीर्षस्थ नेताहरूलाई अनुरोध गर्छु। साथै अहिले भइरहेको राप्रपाको अधिवेशनमा पनि इमान्दारपूर्वक कमल थापाहरू मण्डलीबाट राजीनामा दिएर आफ्नो रिटायर जीवन बिताउनु, राजेन्द्र लिङ्गदेनहरू र धवल शमशेर जबराहरू त्यहाँ राष्ट्रवादी बनेर जन्मिसकेका छन्, उनीहरूलाई स्थान सुरक्षित गरिदिनु। हामी फरक पार्टीमा पनि यो शुभेच्छा छ। कमल थापाहरू तिमीहरू सधैँ मण्डलीको रूपमा राज संस्थाको कभरमा राप्रपाको नेतृत्व तिमीहरू हुन सक्दैनौ। प्रकाश चन्द्र लोहनीजीहरूले यो कुरा बुझ्नु भएको जस्तो लागेको छ, उहाँहरूलाई धन्यवाद। राजेन्द्र लिङ्गदेनहरूलाई सपोर्ट गर्नुभएको छ। पशुपति शमशेर जबरा उनी सबभन्दा बढी खतरा। बेबिहानीको कारण दरबार हत्याकाण्ड घटेको इतिहास नेपाली जनताले बिर्सिने छैनन्। त्यसकारण पशुपति शमशेर जबरा नेतृत्वमा नउठे पनि राजेन्द्र लिङ्गदेनलाई अब सपोर्ट गर्नु, आफ्नो पात पखाल्नको निमित्त पनि राजेन्द्र लिङ्गदेनहरू जस्तालाई सपोर्ट गर्नु, यो हाम्रो अपिल हो। होइन भने राष्ट्रघात र देशद्रोह गरेर तिमीहरूले जति कमायो, तिमीहरू जति सुरक्षित भयो र नेपाली जनतालाई कदायो, अब त्यो सम्भव हुनेवाला छैन। त्यसकारण म अभियानकर्ता साथीहरूलाई पनि भन्छु, मैले हिजो भने फेरि पनि आज दोहोऱ्याउँछु यो शब्द, माइतीघर मण्डलामा धर्ना होइन। अब हामी सामाजिक कार्यमा पनि, मैले आज मात्रै एउटा ठाउँमा हेरेको थिएँ कि देवी देवताको मूर्ति यहीँ कता कुपन्डोल भित्रपट्टि झारले छरपष्ट छ, त्यो उखाल्ने गरी कार्यक्रम त्यहीँ आयोजना गर्नलाई म अनुरोध गर्छु। त्यो झार पनि सफा गरौँ, देवी देवताको मन्दिरहरू सफा गरौँ, कार्यक्रम त्यहीँ आयोजना गरौँ, त्यहीँ सार्वजनिक सम्बोधन गरौँला।
त्यसकारण यस्ता सधैँभरि सडकमा धरना राखेर सुरक्षाकर्मीहरूलाई दुःख दिने कार्य पनि यो धरनाले नगर्ने कि, यो सुझाव हो। किनभने यहाँ पात्रहरू सीमित छन्। प्रचण्डहरू मलाई लाग्छ एउटा बिन्दुमा 24 घण्टाभित्रमा सिद्धिनेवाला छ। 2061 माघ 19 पछि त्यत्र स्थापित नेताहरू सबैका रुवाबासी भएका थिए, ठाउँको ठाउँ नजरबन्दमा परेका थिए। यिनीहरू 5-7 जना नेताहरूलाई सेबोटेज गर्नलाई कुनै गाह्रो छैन। हामी सैन्य युद्ध लडेर आएकाहरू, अहिले पूर्व सुरक्षाकर्मी साथीहरूको पनि परिषद बनेको छ, त्यहाँ धेरै छलफल भएको छ। नेपालको सुरक्षा निकायले राष्ट्रवादी जो देशभक्त छन् उनीहरूलाई सहयोग गर्छन् भन्ने अपेक्षा पूर्व सुरक्षाकर्मी परिषदका साथीहरूको पनि छ, हामी नयाँ पुस्ताका युवा राजनीति गर्ने साथीहरूको पनि छ। उहाँहरूको विद्रोह जब नेपाली जनताले विद्रोह उठाउँछन् त्यहाँ सुरक्षाकर्मीको पनि जनतालाई साथ हुन्छ, त्यो हाम्रो अपेक्षा छ। त्यो परिस्थिति बन्दैछ। त्यसकारण यी 5-7 जना नेताहरू उनीहरूलाई अन्तिम चेतावनी हो, जे भए पनि नेपाललाई आज यहाँसम्म ल्याउनमा विदेशी चक्रव्यूहहरूको बारेमा जो थाहा पाउने हामीले एउटा अवसर प्राप्त गर्यौँ। योभन्दा पहिलाका राजनीतिक नेताहरूले राष्ट्रघात गरे, देशद्रोह गरे भन्ने मात्र होइन, हामी जस्ता नेताहरूलाई चाहिँ अगाडि जन्मिनको निमित्त उहाँहरूले भूमिका खेल्नु भएको हुनाले उहाँहरूको अभिभावकीय भूमिका हुनसक्छ। त्यसकारण उहाँहरूलाई हामीले रिटायर हुनुहोस्, अब अभिभावकीय जिम्मेवारी पुरा गर्नुहोस् भन्दै सुझाव दिइरहेका छौँ। त्यसकारण यो 2072 असोज 3 को संविधान नफालिकन नेपालको रक्षा हुँदैन। यसमा चीन र भारतको पनि पछिल्लो चरण नयाँ किसिमको बहस आएको छ। नेपालमा एक किसिमको राजसंस्थै सही भन्ने कुरा आएको छ। यहाँ जो जसले जे जे राष्ट्रघात गरे गरे, अब तिनीहरूका समय सिद्धिएको छन्। यी अहिलेका नेताहरूलाई हाम्रो सुझावसहित यो आन्दोलन नयाँ किसिमले अगाडि बढाउनको निमित्त सधैँभरि धरनाले मात्र निकास ननिक्लिने कारण यसलाई चाहिँ अर्को तरिकाले सोच्ने पनि हो कि भन्ने सुझाव राख्दै म हाम्रो पार्टी नेपालको तर्फबाट यो आजको मेरो दोस्रो समर्थन हो। म यहाँबाट यति भनाइराख्दै बिदा हुन्छु। धन्यवाद।